बुधबार प्रतिनिधि सभाको बैठकपछि सांसद भीम रावलले एमसीसी सम्झौता राष्ट्रघाती भएकाले संसदबाट पास गर्न नहुने बताए। उनले एमसीसी सम्झौताको धारा 5 का उपधाराहरूमा अमेरिकाको वर्तमान कानून र भविष्यको कानून मान्नुपर्ने लेखेको बताए। यस्तै एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने कुरा उल्लेख गरिएकाले एमसीसी राष्ट्रघाती भएको भन्दै एमसीसी नेपालको स्वाधीनता र स्वाभिमान विरोधी भएको सांसद रावलले बताए।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएका मूल सम्झौता कम्प्याक्ट, कार्यान्वयन सम्झौता, त्यसपछि गरेका झन्डै एक दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन्। त्यसले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन्। हाम्रो नेपालको संविधान बमोजिम हामी जो निर्वाचित व्यक्तिहरू छौँ, हामीले कसैको डर नमानी आफ्नो राष्ट्रको हितमा उभिनेछौँ भन्ने जुन हामीले शपथ खाएका छौँ, कुनै पनि पार्टीको नेता, कुनै पनि संसदको सदस्यले त्यो शपथको विरुद्धमा गएर यो एमसीसीका राष्ट्रघाती सम्झौताका कतिपय प्रावधानहरूलाई मान्न हुँदैन, यसलाई अनुमोदन गर्न मिल्दैन भन्ने मेरो त प्रश्न छ। त्यसकारण तपाईँहरूले ढुलमुले नीति भनेर कसलाई भन्नुभयो बुझिनँ मैले। होइन, एकदमै गलत कुरा हो। हामीले कुनै चिनले, भारतले, अमेरिकाले के गर्छ भनेर यो कुरा भनिराखेका छैनौँ। हामी आफ्नो देशको कुरा गरिरहेका छौँ र त्यो सम्झौताका प्रावधानमा के लेखेको छ हामी त्यसको कुरा गरिरहेका छौँ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, सम्झौताको धारा 5 मा अमेरिकाको वर्तमान धारा 5 का तल तपसिलका अरू उपधाराहरू छन्, त्यसमा अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने लेखेको छ। एक, त्यसको अनुसूची 5 मा एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने लेखेको छ। अहिले भर्खरै एमसीए नेपालले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेको छ, जबकि एमसीए नेपाल भनेको अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति अन्तर्गतको सानो कार्यालय भनेको छ। अनि त्यो कार्यालयले मन्त्रालयलाई नियन्त्रण गरेर सम्झौता गर्ने कुन कानुन अन्तर्गत गर्यो? त्यहाँ के लेखेको छ भने त्यसको दफा 5 र 6 दुईटामा मैले सम्झना भएसम्म त्यहाँ के लेखेको छ भने, एउटा दफामा के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थभन्दा विपरीत कुनै पनि काम गर्न नपाइने कुरा एउटा त्यो छ भने, दोस्रो बुँदामा के लेखेको छ भने यो कम्प्याक्ट र यस सम्झौतासँग नमिल्ने गरी कसैसँग पनि कुनै काम गर्न नपाइने। अनि के हो यस्तो कुरा? त्यसकारण यो कुरा कुनै चिनसँग, भारतसँग कसैसँग सम्बन्धित छैन। यो के कुरासँग सम्बन्धित छ भने हाम्रो देशको स्वाधीनता, हाम्रो कानुन, हाम्रो स्वतन्त्र परराष्ट्र नीति, त्योसँग सम्बन्धित छ नि। अनि त्यो कुराहरू उठाउनु त साँच्चीकै भन्नुहुन्छ भने प्रत्येक देशभक्त नागरिकको कर्तव्य हो नि।
सांसद देवप्रसाद गुरुङले एमसीसी संशोधन र परिमार्जन गरेर मात्रै पास गर्नुपर्ने बताए। उनले एमसीसीको विषयलाई संसदमा राष्ट्रिय सहमति अनुसार टेबुल गराई छलफल गर्नुपर्ने बताए। सांसद गुरुङले संसद अवरुद्ध भएकाले एमसीसीको विषय विधिको शासनलाई कार्यान्वयन गरेर संसदमा राष्ट्रिय सहमति अनुसार टेबुल गर्नुपर्ने पनि बताए।
सदन सुचारू नभएको अवस्थामा त कुनै पनि विधेयकहरू वा सन्धि सम्झौताहरू जस्ता एजेन्डाहरू त केही पनि अगाडि बढ्दैन त चाहिँ, हैन। यो त चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीको विगतदेखि नै चाहिँ अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ, सबैले अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ। अहिले चाहिँ हामी सरकारमा छौँ भनेर एउटा अभ्यास गर्ने, भोलि प्रतिपक्षमा हुँदाखेरि अर्को अभ्यास गर्ने कुरा त आउँदैन चाहिँ। प्रतिपक्षमा भए पनि सरकारमा भए पनि चाहिँ विधिको शासनलाई त फलो गर्नु पर्यो चाहिँ। त्यस कारणले लोकतन्त्रमा विधिको शासनलाई फलो गर्नुपर्छ, हैन। विधिको मान्यतालाई, संविधानको विधिको मान्यतालाई चाहिँ मतलब फलो गर्नुपर्छ। विधिको मान्यतालाई फलो नगर्ने बित्तिकै त नामै विधायिका भनेर भन्ने अनि विधिको मान्यतालाई फलो नगर्ने। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा विधिको मान्यतालाई फलो गर्ने हो भने तपाईँको के हुन्छ त भन्दाखेरि अहिले प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको अवस्थामा सदन सुचारू हुँदैन। सदन सुचारू नभएको अवस्थामा एजेन्डा टेबल गर्ने भन्ने कुरै मिल्दैन चाहिँ त्यो चाहिँ। त्यसो भएको हुनाले आज पनि कार्यव्यवस्था परामर्श समितिमा छलफल भयो, उहाँले कुरा उठाउनु भएको थियो र यसमा चाहिँ के त भन्दाखेरि अहिले सदन त अवरुद्ध छ। सदन अवरुद्ध भएको अवस्थामा एजेन्डाहरू फ्लोट गर्नै प्रक्रिया अगाडि बढ्नै सक्दैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, सदन खुलिसकेपछि एजेन्डाको सन्दर्भमा सहमति गर्ने कुराको सन्दर्भमा पनि नर्मल रूपले संविधान सम्मत, विधि सम्मत, कानुन सम्मत, ऐन सम्मत र परम्परागत प्र्याक्टिस सम्मत खालका विषयहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ एजेन्डा आइसकेपछि सहज ढङ्गले सभामुखले प्रक्रिया अगाडि बढाउनुहुन्छ, हैन। कार्यव्यवस्था परामर्श समितिको सहमति लिएर प्रक्रिया अगाडि बढाउनुहुन्छ। तर यदि चाहिँ संविधानमा व्यवस्था छैन, ऐनमा व्यवस्था छैन, परम्परागत नियममा व्यवस्था छैन र चाहिँ तपाईँको त्यसमा सदनमा टेबल नगर्ने भनेर चाहिँ लेखा छ, हैन। यस्ता खालका चाहिँ विषयहरू जसले संविधानलाई नै प्रभावित पार्ने खालका, संविधानलाई नै खण्डित गर्ने खालका, सार्वभौम अधिकारलाई नै खण्डित गर्ने खालका जो विषयहरू हुन्छन् त्यस्ता विषयहरूको सन्दर्भमा त टेबलमा लानलाई पनि तपाईँको राष्ट्रिय सहमति गर्नुपर्छ। दलहरूको बिचमा सहमति नगरिकन त चाहिँ त्यो छिर्ने ठाउँ त हुँदैन त चाहिँ। संविधानको कुन धारा दफा अनुसार छिर्ने, मतलब तपाईँको ऐनको कुन धारा दफा अनुसार छिर्ने, परम्परागत प्र्याक्टिसको कुन धारा दफा अनुसार छिर्ने, त विधि त फलो गर्नु पर्यो नि। विधि नै फलो नगर्ने खालको त अनार्किजम हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा विधि फलो गरेर विधिको आधारमा मात्रै चाहिँ जाउँ भनेर चाहिँ तपाईँको यो चाहिँ यो कुरा उठेको, राष्ट्रिय सहमति हुनुपर्छ।
यस्तै सांसद जीवनराम श्रेष्ठले कार्यव्यवस्था परामर्श समितिमा प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित नहुनु आश्चर्यको कुरा भएको बताए। सांसद श्रेष्ठले एमाले तत्कालीन केपी ओली नेतृत्वको सरकारले संसदमा लगेर पारित गर्ने सम्झौतामा हस्ताक्षर गरिसकेको उल्लेख गर्दै तत्कालीन सरकारले संसदमा पारित नभइकन कार्यान्वयनका लागि हस्ताक्षर गरिसकेको समेत आरोप लगाए।
र आज चाहिँ नि कार्यव्यवस्थाको जुन बैठक भएको थियो र त्यसमा कार्यसूचीमा रहेका विषयभन्दा अर्को विषय चाहिँ नि सरकारको तर्फबाट कानुन तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र बडुजीले यो एमसीसीलाई टेबल गर्नको लागि उहाँले चाहिँ नि प्रस्तावित गर्नुभएको थियो। र त्यस विषयमा छलफल हुँदाखेरि हामीले के राख्यौँ भने यो एमसीसीको विषय टेबल गर्नको लागि कमसेकम छलफलको वातावरण चाहिँ नि हुनुपर्छ र अहिले संसद चाहिँ नि जुन प्रतिपक्षले अवरोध गरिरहेको स्थिति छ, छलफलको वातावरण छैन। र 2 गते सम्माननीय सभामुखज्यूले एउटा चाहिँ नि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यहाँ चाहिँ नि अधिकांश दल प्रमुख प्रतिपक्ष बाहेक सबै दलको उपस्थिति रहेको थियो, स्वयं प्रधानमन्त्रीको पनि उपस्थिति थियो। र त्यहाँ रहेको एउटा सबैको सुझाव सभामुखज्यूप्रति के थियो भन्दाखेरि यो संसदलाई सुचारू गर्नेतर्फ चाहिँ नि प्रयास गर्नु पर्यो। प्रमुख प्रतिपक्षको अवरोधलाई चाहिँ नि कसरी समझदारीमा ल्याउने र संसदलाई कसरी सुचारू बनाउने र महत्त्वपूर्ण विधेयकहरू, नागरिकता विधेयक लगायतका 42वटा विधेयकहरू यहाँ चाहिँ नि परिरहेको छ संसदमा, त्यसलाई चाहिँ नि छलफलमा ल्याउने कुरामा समझदारी विकास गर्नु पर्यो भन्ने कुरा त्यो सर्वदलीय बैठकमा एउटा सुझावको रूपमा रहेको थियो। आम रूपमा त्यो एक खालको चाहिँ नि सुझाव भयो र त्यही अनुसारले अब आजदेखिको संसदलाई अलिकति त्यो सुचारू गर्नेतर्फ प्रयास गर्ने भन्ने कुरा हो। र आजको कार्यव्यवस्थामा जुन सरकारको तर्फबाट एमसीसी नै टेबल गरौँ भन्ने जुन चाहिँ नि आएको विषय छ, त्यसमा चाहिँ नि हामीले यो अहिले तत्काल यो अवरोध भइरहेको स्थितिमा लैजाने कुरोले सांसदहरूले छलफल गर्ने एउटा चाहिँ नि मौका पाउँदैन, दलको तर्फबाट आफ्नो धारणाहरू राख्ने मौका चाहिँ नि पाउँदैन। र त्यसो हुँदाखेरि यो राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय, सारा जनताको चासोको विषय बनिरहेको विषयमा सांसदहरूले छलफलमै सहभागी हुन नसक्ने गरी टेबल गर्ने कुराको औचित्य चाहिँ नि रहँदैन। त्यसैले पहिला चाहिँ नि यो संसदलाई सुचारू बनाउनेतर्फ र प्रतिपक्षलाई चाहिँ नि समझदारीमा ल्याउनेतर्फ सबैले पहल गरौँ, त्यो खालको एउटा चाहिँ नि काम गरौँ, संसद चाहिँ नि सुचारू बनाउँ भन्ने कुरातर्फ हामीले राख्यौँ।
अर्का सांसद राम कार्कीले भने एउटा परियोजना स्वीकार नगर्दा सबै सहयोग बन्द हुन्छ भन्ने भ्रम पाल्न आवश्यक नरहेको बताए। उनले एउटै हिउँदको जाडो नजाने उल्लेख गर्दै एउटा सहयोगको परियोजना नलिँदैमा अमेरिकाले नेपालसँगको 70 वर्षे लामो मित्रता तोड्न नसक्ने बताए।
पहिला के बुझ्नु पर्यो भने अमेरिका हाम्रो 70 वर्षदेखिको एउटा घनिष्ठ मित्र राष्ट्र हो र एउटै हिउँदले जाडो जाँदैन। यो सम्बन्ध, नेपालसँगको सम्बन्ध हाम्रो लागि अमेरिकाको सम्बन्ध जति प्यारो छ, अमेरिकाको निम्ति पनि नेपालसँग सम्बन्ध राखिराख्नु त्यति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। अब पत्रकारहरूलाई यो सुहाएन भने त विचित्रै लाग्यो होइन, किनभने जहिले पनि एउटा डाइनामिक समाजमा कि सबै जस्तो भनौँ न, म त के चाहन्छु, म त के सबै डेमोक्रेटिक मान्छेहरूले के चाहन्छ भन्दाखेरि यो जनवर्गीय सङ्गठनहरू स्वायत्त रहनुपर्छ पार्टीबाट, पार्टीले कजाउनु हुँदैन। खैर अब त्यो दिशातिर हामी नजाउँ, खालि यतातिरको कुरामा के भने नेपाल न्युट्रल रहनुपर्छ। अहिले शीतयुद्धको सुरु भइसकेको छ। यो शीतयुद्धमा भारतलाई अमेरिका आफ्नो रणनीतिक साझेदार बनाउन खोजिराखेको छ र अमेरिका र चिनको बिचमा यो हुँदैछ। चिन हाम्रो इमिडिएट छिमेकी हो उत्तरको, भारत हाम्रो दक्षिण छिमेकी हो। त यो स्थितिमा नेपाल न्युट्रल रहनुपर्छ। नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई अझ परिमार्जित गरेर, मलाई त के लाग्छ भने म नेताहरूसँग कुरा गरिरहेको छु, शान्ति क्षेत्रको प्रस्तावलाई फेरि एकपटक हामीले हाम्रो संसदमा पहिला एउटा प्रस्ताव पास गर्ने, कमिटमेन्ट गर्ने र शान्ति क्षेत्रको प्रस्तावलाई फेरि हामीले मुभ गर्नुपर्छ। नै एमसीसी आदि इत्यादिमा पुगिहाल्छ। हामीले त्यो गर्न साथ एमसीसीलाई परिमार्जन गर्छ। जहाँ जहाँ हामीले आपत्ति जनाएका छौँ एमसीसीमा, जुन जुन बुँदामा, त्यसलाई हटाएर एमसीसी पास गरिन्छ।
सांसद कार्कीले एमसीसीलाई लिएर अहिले शीतयुद्ध सुरु भइसकेको भन्दै नेपाल असंलग्न परराष्ट्र नीतिमा तटस्थ बस्नुपर्ने बताए।